विद्यालयमा विद्यार्थी सङ्ख्या केही चाहिँ अहिले ह्रास भएको अवस्था छ। थोरै प्राइभेट स्कुलहरूमा थोरै आकर्षण भएको हुनाले यो गाउँ समुदायका विद्यार्थीहरू थोरै सडक सुविधाको कारणले गर्दा पनि प्राय बागलुङ जिल्लाका प्राइभेट स्कुलहरूमा गएको अवस्था छ। र यो अवस्थालाई चिर्नको लागि अहिले समुदायसँग विद्यालयले थोरै अन्तर्क्रिया छलफलका कार्यक्रमहरू गरेर कसरी विद्यार्थी सङ्ख्या बढाउन सकिन्छ भन्ने विषयमा पनि हामीले गरेका छौँ। र साथसाथै नगरपालिकाबाट पनि आम भेलाका कार्यक्रमहरू राखेर यहाँ अभिभावकहरूलाई विद्यालयप्रति थोरै चासो बढाउनको लागि पनि पहल गरिराख्नु भएको छ। र विद्यालयले विद्यार्थी सङ्ख्या बढाउनको लागि विशेष त होमवर्क डायरीदेखि लिएर कक्षा व्यवस्थापनदेखि लिएर पुस्तकालय व्यवस्थापन, त्यस्तै आइसिटी प्रयोगशालाको पनि भरपुर अत्यधिक चाहिँ प्रयोग गर्ने कार्यक्रममा लागिरहेका छौँ। र साथसाथै इक्जामको सन्दर्भमा पनि पटक पटक अब विद्यार्थीहरूमा अब युनिट टेस्टहरू गर्ने, साथै कक्षाको लागि हामीले प्रोजेक्टरको माध्यमद्वारा विद्यार्थीहरूलाई भनौँ न सिकाइ उपलब्धि बढोस् भन्ने हिसाबले र थोरै प्रविधि मैत्री तरिकाबाट शिक्षा दिलाउनको लागि प्रोजेक्टरको माध्यमबाट पनि क्लासहरू लिने आंशिक रूपमा अहिले चाहिँ कक्षा सञ्चालन गरेका छौँ। र भविष्यमा स्मार्ट बोर्डकै पहल गरेर स्मार्ट बोर्डद्वारा विद्यार्थीहरूमा एउटा शिक्षण क्रियाकलाप गर्ने हामीले योजना बनाएका छौँ। विशेष त विद्यार्थीहरू बढाउनको लागि सिकाइ उपलब्धि नै प्रमुख कुरा भएको हुनाले विगतको भन्दा सिकाइ उपलब्धिमा कसरी बढाउन सकिन्छ भनेर सम्पूर्ण यहाँको चाहिँ शिक्षक वर्गहरू अहिले लागि परेको अवस्था छ। यसरी हामीले यो विद्यालयको शैक्षिक अवस्थालाई सुधारकै बाटोबाट मात्र विद्यार्थी सङ्ख्या बढाउन सक्ने एउटा सम्भावना रहेको हुनाले त्यहीपट्टि नै हामी चाहिँ लागेको म अनुरोध गर्न चाहन्छु।
जनसङ्ख्या घट्ने दर म्याग्दीमा 3 पटकको जनगणनामा घट्दो दरमा छ। हामी बेनी नगरपालिकाकै हाम्रो भएको सेबिमी सफ्टवेयरले यो वर्ष चाहिँ अहिले हाम्रो यो सफ्टवेयर अनुसार 163 जना मात्रै बेनी नगरपालिकामा गर्भवती हुनुहुन्छ। भनेको यो एक वर्षभरिमा 163 जनाले बच्चा पाउनुहुन्छ। अबको 5 वर्षपछि यो 163 जना बच्चा चाहिँ हामी कहाँ भएका 73वटा स्कुलले बाँड्नुपर्छ। भनेको यति धेरै जनसङ्ख्या घट्दो छ। त्यसमा पनि हजुरले भनेको जस्तै उपल्लो कक्षा 11, 12 पनि अब बेनीमा किन पढ्ने अथवा यहीँ हाम्रो नजिकको एरियामा किन पढ्ने, पोखरा किन नजाने भन्ने छ। अहिले गाउँ गाउँमा स्तरीय सडकहरू पनि पुगे, दरबाङ, मुना, मुदी, अब म्याग्दीको काली भेगतिर त झन् पहिलेदेखि पोखरा जाने चलन थियो, म्याग्दी भेगतिरबाट नि अहिले पोखरा पढ्न जान थालेपछि सदरमुकामका प्लस टूहरूमा 11, 12मा भर्ना दर सट्टै घटेको छ। यसलाई हामी स्वीकार्नुपर्छ। यो पटकको शिक्षक आन्दोलनले अलिअलि प्रभाव पार्यो सन्तोषजी। शिक्षक आन्दोलन जति बेला भर्नाको बेला थियो, त्यो भर्नाको बेलामा शिक्षक आन्दोलन भइदिँदा सामुदायिक विद्यालयप्रति पढाइ हुन्छ अथवा हामी पनि पढ्न सक्छौँ, प्रतिस्पर्धी बन्न सक्छौँ भनेर विश्वास गरेनन् र निजी विद्यालय वा बेनी छोडेर अरू विद्यालयहरूमा गइदिए। यसले चाहिँ हामीलाई बेनी नगरपालिकाभित्रका विद्यालयहरूमा बेनी नगरपालिकाको केही विद्यालय सदरमुकामको एउटा दुईवटा विद्यालयमा त्यो पनि 8, 9, 10मा मात्रै विद्यार्थी सङ्ख्या बढेको छ सन्तोषजी। हाम्रो इमेजमा हेर्दाखेरि सबै विद्यालयमा विद्यार्थी सङ्ख्या घटेको छ। अब यो दुर्भाग्य भनौँ, हामीले विद्यार्थी सङ्ख्या बढाउने गरी प्रयास चाहिँ गरिरहेका छौँ। अब एउटा जनसङ्ख्यै छैन भएकोले पनि यो प्रतिस्पर्धी रूपमा बालबालिकालाई रिस्क मोल्न चाहँदैन रहेछन्। आफ्नो बालबालिकालाई यतिकोमा राखौँ भनेर रिस्क मोल्न चाहँदैन, बरु खर्च दुःख जुख गरेर पनि कहाँ हुन्छ राम्रो पढाइ गरौँ भनेर अभिभावकले चासो राखेर बाहिर लगिदिए। अहिले बेनीभन्दा बाहिर हाम्रो धेरै विद्यार्थीहरू गएका छन्। शैक्षिक उपलब्धि स्तर बढाउँ, शैक्षिक उपलब्धि स्तर बढ्यो भने चाहिँ विद्यार्थीहरू आउँछन्। चिप्लेटीमा हामीले त्यहाँ स्थानीय तवरबाट उहाँहरूले होस्टेल सुरु गर्नुभएको छ। 14 विद्यार्थी थिए, अहिले 27 जना विद्यार्थी हुनुभएको छ। 5 कक्षासम्म चलेको स्कुलले 6 र 7को विद्यार्थी पनि होस्टेलमा राखेर जनकल्याणमा पढाइरहेको छ। त्यही कारण हामीले पनि त्यहाँ यही वर्ष, यही आर्थिक वर्षमै करिब 2 लाखको चाहिँ खाद्य सामग्रीहरू हामीले त्यहाँ उपलब्ध गराउने गरी निर्णय गरेका छौँ। अब आवासीयमा जाने स्कुलहरू मर्ज गर्ने, नजिकका स्कुलहरूलाई मर्ज गर्ने गर्नु जरुरी छ। हामीले 2वटा स्कुल त बन्द गरिसक्यौँ, अरू केही विद्यालयको पनि तह मर्ज, 15-16वटा विद्यालयको तह मर्जको तयारीमा गरेको छ सन्तोषी। यसले गर्दा हामीले शिक्षकको जनशक्ति पनि पुग्छ र विद्यार्थीहरूले पनि जनशक्ति पुग्यो भने शैक्षिक उपलब्धि स्तर वृद्धि होला र विश्वास गरेर अभिभावकहरूले विद्यार्थी पठाउलान्, यतातिर लागिरहेछौँ।